साथीहरू नमस्कार। साथीहरू हेर्नुहोस्, अब हर्कजीले बेसी बोल्नुभयो, बेसी बोल्नुभयो, बेसी बोल्नुभयो भनेर कतिपय आफ्नै साथीहरूले पनि भन्ने गर्नुहुन्छ अनि विरोधीहरूले त अब नभन्ने भन्ने कुरै आएन। हर्कजीले बेसी बोल्नु भएको कुराको परिणाम अब हेर्नुहोस्, प्रष्टसँगले देखिन थाल्यो। संसदको पहिलो बैठक नै बस्न बाँकी छ 19 गते 2 बजे। त्योभन्दा पहिले के भयो भने सर्दु जलाधारको जुन जग्गाहरू थियो त्यो फुकुवा भयो, 32 कि 33 बिघा होइन, त्यो फुकुवा भयो, जसले गर्दाखेरि त्यो वडा नम्बर 4, 20, 13 त्यहाँका बासिन्दालाई ठुलो राहत भयो। तपाईँ हामी सबैलाई थाहा छ, हर्कजी नगर प्रमुख हुँदाखेरि नै धेरैपल्ट काठमाडौँ आउनुभएको थियो र तपाईँहरूलाई थाहा छ कतिपल्ट मन्त्रीहरू फेरिए, प्रत्येकपल्ट हर्कजी काठमाडौँ आउनुभएको छ र आफ्नो माग त्यहाँ राख्नुभएको छ, यो सर्दु जलाधारको यसको टुङ्गो लगाइदिनु पर्यो भनेर। अनि उतापट्टि सर्वोच्च अदालतमा कुरा पुगेको थियो, त्यो पुग्दाखेरि पनि धेरैपल्ट हर्कजीले बारम्बार त्यो चाहिँ त्यसको छिनोफानो चाँडै गर्नु पर्यो, जे गर्ने हो, जसो गर्ने हो, चाँडै त्यसको छिनोफानो गर्नु पर्यो, यो यसरी अल्झाएर भएन भनेर बारम्बार नै हर्कजीले घचघच्याउनु भएको हो। अनि त्यो बेला सर्वोच्च अदालतले पनि विभिन्न बहाना देखाएर त्यसलाई थाँती राखेर पछि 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 पारिरहेको अवस्था थियो, धकेलेको धकेले अवस्था थियो कि त्यसको सुनवाई गर्नुपर्ने बेले नै अब त्यो तोकिरहेको थियो कि सर्वोच्च अदालतले। र हर्कजीले साह्रै बेसी घचघच्याएको घचघचाइ हुनुहुन्थ्यो। धेरैपल्ट उहाँको जस्तो कार्यकक्षमा धेरैपल्ट धेरै मानिसहरू आए त्यो सर्दु जलाधारको कुरालाई लिएर है। त्यो बेला पनि उहाँले त्यही भन्नुभयो, अलि यस्तो छ, मैले केही गर्न मिल्दैन, तर मैले त भनेको भनेछु, मैले कुरा उठाएको उठाइछु, माग मैले राखेको छु, मन्त्रीहरूलाई मैले भेटेको छु, घरिघरि झस्काउँछु, झकझक्याउँछु पनि, फेसबुकमा पनि लेख्छु भनेर बारम्बार बारम्बार उहाँले भनी आउनुभएको कुरा हो, एकदमै बोल्नुभएको कुरा हो। अब यो 19 गते 2 बजे संसदको बैठक बस्नु अघि नै त्यसको निर्णय भयो। त त्यसले के जनाउँछ भने हर्कजीले त्यहाँ गएर कराउनुभन्दा पहिला नै, त्यहाँ गएर उफ्रिनु कराउनु सातो खानु पहिला भन्दा पहिला नै यो गरिदिएको राम्रो भन्ने सोचेर बालेनजीले, अब बालेनजी प्रधानमन्त्री भएको सरकारले, नेपाल सरकारले त्यो निर्णय गर्यो र त्यो जग्गा फुकुवा भयो। अब यसले त जस्तो उनीहरूले पनि हामीले गऱ्यौँ भनेर छाती ठोक्ने पाए होइन, ठोक्ने पाए, तर वास्तवमा प्रमुख कारक तत्त्व चाहिँ हर्कजी हो है, प्रमुख कारक तत्त्व। अब यो अहिले निर्णय गर्नुभन्दा पहिला नै हर्कजीले भनिसकेपछि गरेको भए झन् अब त्यो चाहिँ अब हर्कजीको दबाबले गर्दा भएको भन्ने झन् ठुलो अर्थ लाग्थ्यो, पत्र पत्रिका पनि लेखिन्थ्यो सारा नेपालभरि हो कि। अब कम्तीमा उसले अब उनीहरूले त्यो नगरेर त्योभन्दा पहिले गरे ताकि अलिअलि भए पनि जस लिन सकौँ भनेर। अब हेर्नु है, अब किनभने त्यो गर्नै पर्ने थियो, अब अरू अरू सरकारले पनि गर्नै पर्ने थियो, ढिला गरिरहेका थिए, त्यसलाई चाहिँ लम्ब्याएको थिए, त्यो कुरा भिन्नै हो, तर गर्नुपर्ने निर्णय चाहिँ यही नै थियो, अर्को कुनै त्यहाँ उपाय थिएन, गरे। अब के हेर्नु छ भने हामीले नयाँ बस पार्क, धरानको त्यस्तो राम्रो बस पार्क त्यहाँ बनेको छ, त्यो चाहिँ सानातिना कुनै पनि विमानस्थलभन्दा पनि राम्रो छ कि, त्यति राम्रो त्यो बस पार्क छ धरानमा। म स्वयं त्यहाँ गएर मैले हेरेको छु, मनुजीलाई लिएर गएर मैले हेरेको छु र मनुजीले, मनु पिठा उहाँले मसँग एउटा सानो त्यहाँ भलाकुसारी पनि गर्नुभएको छ ती बस पार्कमै, त्यो मैले गरेको छु, त्यो धेरै राम्रो छ, असाध्यै राम्रो छ है कि। अनि त्यो बस पार्क अगाडि बढ्न नदिन, त्यहाँ बनाउन नदिनको लागि त्यहाँ के कति किचलो गरिएको थियो, के कति रोका गर्ने प्रयास गरिएको थियो भन्ने कुरा मलाई धेरै राम्रो थाहा छ, धेरै राम्ररी सुरुका दिनदेखिको सबै भिडियोहरू मैले हेरेको छु। एउटा ठुलो समूह त्यहाँ आएको थियो, हर्कजीलाई त्यहाँ थर्काएर हर्कजीको टेबलको छेउमा गएर ती कुटुला जस्तो गरेर ती कुर्सीमै गएर बस्ने हो कि त्यस्तो गरेर साह्रै बेसी त्यो समूहले थर्काएको थियो हर्कजीलाई। अनि हर्कजीले बारम्बार त्यो बेला भन्नुभएको थियो, तपाईँहरूको माग के हो, तपाईँको चाहिँ भनाइ के हो, तपाईँले लेखेर मलाई दिइसक्नुभयो, त्यो मैले लिइसकेँ, सबै कुरा यहाँ समेटेकै छ होला, यति हुँदा हुँदै पनि तपाईँहरू किन एकहोरो बोल्यो कि बोले गर्नुहुन्छ, अब म यो हेर्छु नि त के हो कसो भन्दा भन्दै पनि त्यो समूहले साह्रै बेसी थर्काएको थियो कि हर्कजीलाई। अनि अन्तिममा हर्कजीले केही सिप नलागेर मजबुर भएर ल ठिक छ, बस पार्कमा बन्छ बन्छ, तपाईँहरूको यो मलाई केही हेर्नु छैन, अब तपाईँको अन्तिम तपाईँले गर्न सक्ने भनेको चाहिँ न्यायालय जानुपर्ने हो, अदालत त्यहाँ जानु, भनेर ठाडो जवाब दिनुभएको थियो कि त मेरो तर्फबाट बस पार्क रोका गर्ने काम चाहिँ हुँदैन, बन्छ भन्छ, तपाईँहरूलाई चित्त बुझ्दैन मेरो भनाइबाट, मेरो निर्णयबाट, अर्को बाटो छ अदालत, त्यहाँ जानु भनेर ठाडो त्यहाँ उहाँले जवाब दिनुभएको थियो। त्यसपछि ती व्यक्तिहरू सरिन तामाङबाट पनि गएका थिए। अनि सरिनजीले खोइ त्यहाँ के कस्तो गर्नुभयो त्यो खासै त्यसमा उहाँहरूले कुनै केही गर्न सकेको थियो जस्तो मलाई लाग्दैन, जहाँ चाहिँ गएका थिए उनीहरू। त त्यसरी अनि अरू अरू बेला पनि विभिन्न बेला पनि त्यो घरि के घरि के त्यो रोका के रोका, स्टे अर्डर यताति गरो स्टे अर्डर। अनि हर्कजीले त्यसको पनि साह्रै विरोध गर्नुभएको थियो। सिधै अदालतलाई भन्नुभएको थियो प्रत्येक कुरामा अदालतले स्टे अर्डर जारी गर्ने होइन, सोच विचार गर्नुपर्छ, प्रत्येक कुरामा स्टे अर्डर जारी गरेर हुन्छ भनेर बारम्बार ठाउँ ठाउँमा उहाँले बोल्नुभएको पनि थियो। त्यो उहाँले बोल्नुभएकै न कारणले त्यसैको फलस्वरूप यो भयो। हेर्नुहोस् होइन, अहिले यो जुन सर्दु जलाधारको भने जस्तो बस पार्कको पनि अब त्यो हुनुपर्छ, चाँडै नै हुनुपर्छ। बालेनजी सदनको बैठक बस्नु अघि नै गरेको झन् राम्रो। सदनको बैठक बसिसकेपछि त हर्कजीले कुरा उठाउनु नै हुन्छ, तपाईँहरूले गर्नै पर्छ, तपाईँहरूसँग कुनै उपाय छैन। हुन त बस पार्क धेरै पहिलादेखि सुरु भएको कुरा थियो, धेरै पहिलादेखि। अनि यस्तै कहिले स्टे अर्डर, कहिले के कहिले के किचलो गर्दा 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 अन्तिममा हर्कजीको पालिमा एकदम नै त्यो अब त्यो अलिकति काम बाँकी थियो अनि रोकेका रोकै थिए उनीहरूले, हर्कजीले त्यसलाई रोक्न दिनु भएन होइन। त्यसै कारणले यसमा यो हर्क अब नयाँ बस पार्क सञ्चालन हुनुमा हर्कजीको सबैभन्दा प्रमुख भूमिका हुनेछ भन्ने मेरो बुझाइ छ, मेरो मान्यता छ। जहिलेबाट सुरु भए पनि हर्कजीले त्यति नगरेको भए आज बस पार्क जुन अवस्थामा आइपुगेको छ त्यो अवस्थामा त्यो बस पार्क आउँदैन थियो, अर्को 3-4 वर्ष लाग्न सक्थ्यो होला। त्यसै गरी बहुभाषिक पाठशाला त्यो पुरा तयार भइसकेको छ, त्यसको खालि उद्घाटन मात्रै हुन बाँकी छ, त्यो सबै सम्पूर्ण रूपमा तयार भइसकेको छ। अब हर्कजीले पनि पक्कै त्यो कुरा उठाउनु हुनेछ सदनमा र बालेनजीहरूले पनि त्यसको निर्णय फटाफट गरिदिनु पर्यो। त्यो भनेको चाहिँ अब मानिसहरूलाई एउटा आयको स्रोत पनि हो। एउटा विद्यालय बहुभाषिक पाठशाला जुन चाहिँ गोलो सिसाको घरको रूपमा बनाइएको छ, नेपालको एउटा नमुना हो, एउटा विद्यालय गोलो घरको रूपमा, त्यो पनि सिसाको एउटा नमुना हो, एउटा शान हो हगि, त्यो अब पुरा नेपालकै शान हो, त्यस्तो गोलो घर नेपालभरि छैन। त्यहाँ मानिसहरू आउँछन्, रमाउँछन्, फोटो खिच्छन्, टिकटक बनाउँछन्, उनीहरू पनि खुसी हुन्छन्, पढ्छन् ओर्छन् होइन, एउटा त्यो हो। अनि अर्को त्यो एउटा ठुलो जल भण्डारण पानी ट्याङ्की त्यो छ, 27 हो कि 30 लाख लिटरको हो, धेरैले 30 लाख भन्नुहुन्छ, सुरुमा मैले 27 लाख सुनेको थिएँ, अब पछि त्यो गरेर 30 लाख हुन गएको सुनेको कुरा भिन्दै हो। खैर 27देखि 30 लाख लिटर पानी क्षमताको त्यो जल भण्डारण त्यो गृह पानी ट्याङ्की, त्यसको पनि तुरुन्तै अब त्यसलाई पनि अन्तिम त्यसलाई अब दिनुपर्छ, अन्तिम रूपमा रूप दिनुपर्छ र त्यसको पनि उद्घाटन गरेर त्यहाँ पानी भण्डारण गर्न सुरु गरिनुपर्छ। त्यस्तै गरी उता नास्ट हर्कजीले नै सुरु गर्नुभएको, त्यहाँ निम्त्याउनु भएको नास्ट आविष्कार केन्द्र है, काठमाडौँपछि धरान नै हो पुरा नेपालभरि, त्यो पनि हर्कजीकै प्रयासले भएको। त्यसको पनि अब त्यहाँ के कति कामहरू बाँकी छ त्यो गरेर तुरुन्तै त्यसलाई चाहिँ अब जनता माझ लिएर आउनुपर्छ ताकि त्यस कुराको पनि राम्रो अब उपयोग गर्न सकियोस्। त्यसै गरी बीपी अस्पतालको बेथिति, बीपी अस्पतालको हर्कजीले यो कुरा साह्रै बेसी उठाउनु भएको छ। मैले स्वयंले भिडियोहरू हेरेको छु, हर्कजी गाडीमा हुँदा पनि सिधै फोन गर्नुहुन्थ्यो, गाडीमा कहीँ जाँदै गर्दाखेरि पनि आफ्नो काममा अरू कुनै काममा जाँदाखेरि पनि सिधै फोन गर्नुहुन्थ्यो, मन्त्रीहरूलाई गर्नुहुन्थ्यो र यो बीपीको के हो यसलाई गर्नु पर्यो भनेर बारम्बार घचघचाकै घचघचाकै गर्नुहुन्थ्यो। साह्रै बेसी उहाँले त्यो कुरालाई घचघच्याएको हो, असाध्यै बेसी होइन। अब पछिल्लोपल्ट त्यो अर्को एमसिएच कि के भन्ने पनि आएको छ, त्यो पनि गर्नु पर्यो, फटाफट गर्नु पर्यो। यो सम्पूर्ण कुराको जस हर्कजीलाई जान्छ। उहाँले निस्वार्थ भावनाले एकदमै इमान्दारीका साथ एकदमै दृढ निश्चयी भएर यी सबै कुरामा ठुलो बुलन्द आवाज निकाल्नु भएको हो र आफूले सकेसम्म आफूले गर्न सक्ने अधिकार क्षेत्रभित्र परेसम्म गर्नुभएको, अधिकार क्षेत्रभन्दा बाहिर गएपछि कसलाई भन्नुपर्ने हो, के गर्नु पर्यो, त्यसको लागि पुरा सक्रिय भएर लाग्नुभएको एकदमै सक्रिय देखिन्छ। भिडियोहरू छताछुल्ल छ, मनु पिठा, दिपेशजी, क्लिक धरान, इन्द्र जिजीविसा, यी यावत यी सबै हाम्रा जति पनि पत्रकार साथीहरू छन्, भैरवजीहरू, उहाँहरूसँग छताछुल्ल त्यो भिडियोहरू छ, सबुत प्रमाण चाहियो भने। अनि त्यस्तै गरी अब यो त्यहाँ त्यो एसियाली विकास ब्याङ्कको ऋण लिएर जुन खानेपानी सुरु गरिएको थियो धरानमा, जुन अहिलेसम्म त्यो राम्रोसँगले पानी खान पाएका छैनन् धरान जनताले त्यस आयोजना मार्फतबाट, त्यसको ऋण टन्नै छ। अनि त्यो ऋण पनि तिर्नको लागि हर्कजीले 10 रुपियाँ बढाउँ, जम्मा जम्मी 10 रुपियाँ हगि। अनि अब भाँड भैलो गर्नेहरूले, जनक ऋषि जस्ताहरूले हगि एकदम के कति हजार प्रतिशत कति प्रतिशत भनेर भयङ्कर ठुल्ठुलो अङ्क देखाए। त्यो भनेको 4 इन्ची पाइप, 3 इन्ची पाइप जुन चाहिँ एउटा या दुईटा उपभोक्ताले प्रयोग गरिरहेको छ ठुलो ठुलो प्रयोजनको लागि, त्यसमा चाहिँ त्यति प्रतिशत थियो, त्यो हो पनि। तर त्यो जम्मा एउटा थियो या दुईटा थियो। अनि त्यसमा चाहिँ अर्को केही गर्नु पर्दाखेरि, नामसारी गर्नु पर्दाखेरि निकै राम्रो रकम त्यहाँ थपिएको थियो हर्कजीले। त्यसलाई चाहिँ 1000% कति कति प्रतिशत उनीहरूले भने त्यो कुरा हो पनि। तर आम उपभोक्ता जसले सधैँभरि पानी प्रयोग गर्छन्, भाँडा मोल्न, खाना पकाउन, लुगा धुन, नुहाउन आदि, शौचालय जान गर्नुको लागि, त्यो भनेको त्यही 1.25 इन्ची 1.5 इन्ची कति त्यत्रो पाइपमा त्यो पानी आउँदो रहेछ होइन। त्यसमा चाहिँ 10 रुपियाँको मात्रै कुरा गरिएको छ, जुन चाहिँ सबभन्दा बेसी सङ्ख्यामा छ, सबभन्दा बेसी। मलाई जहाँसम्म सम्झना लाग्छ अब 15-16 हजार 17 हजार कतिको सङ्ख्यामा छ जस्तो लाग्छ मलाई, तर मलाई राम्ररी सम्झना भएन, मैले फर्काएर हेरेको पनि छैन। त्यो निकै ठुलो सङ्ख्यामा छ त्यसका उपभोक्ताहरू, धेरै ठुलो, सायद 30-31 हजार पो हो कि, मलाई सम्झना भएन, त्यसको लागि म माफी चाहन्छु हगि। त्यसमा 10 रुपियाँ मात्रै भन्नुभएको छ उहाँले, जम्मा जम्मी 10 रुपियाँ। त्यसको पनि एउटा त्यहाँ खास यतिदेखि यतिसम्म साबिकै, त्यहाँभन्दा माथि भयो भने 10 रुपियाँ भन्ने किसिमको त्यो छ कि। त्यो साह्रै राम्रो निर्णय थियो, असाध्यै राम्रो निर्णय थियो। यस बेलासम्म त्यो एसियाली विकास ब्याङ्कको थुप्रै ऋणहरू तिरिसकिएको अवस्था हुने थियो। अब त्यो पनि तुरुन्तै त्यसको पनि निर्णय हुनुपर्छ हो कि। अनि त्यसको लागि चाहिँ एउटा के अब यो पानीको महसुल निर्धारण गर्ने, खोइ के के गर्ने भन्ने केन्द्रीय स्तरमा एउटा त्यसको विभाग छ कि अब एउटा के कार्यालय छ, मलाई जहाँसम्म लाग्छ त्यस्तो छ। अनि उसले गर्नुपर्छ अनि मात्रै हुन्छ भन्ने किसिमको त्यो बेला एउटा विवादको विषय आएको थियो। र हर्कजीले त्यो कार्यालयलाई, त्यो सम्बन्धित निकायलाई सिधै पत्र लेख्नुभएको थियो, बोधार्थ मन्त्रीलाई पनि दिनुभएको थियो उहाँले कि को हो त यो कार्यालय, यो निकाय, यसको अधिकार क्षेत्र के हो, के यसले चाहिँ यो खानेपानी महसुल वृद्धि गर्ने घटाउने त्यो अधिकार यसलाई दिएको छ, यो साँच्चै के हो भनेर प्रष्टसँगले हर्कजीले पत्राचार गर्नुभएको छ, पठाउनु भएको छ। मन्त्रीलाई पनि त्यसको बोधार्थ दिनुभएको छ। सायद अख्तियार पनि तिर पनि गएको छ कि अरू अरू चाहिँ त्यति मलाई थाहा भएन, मलाई सम्झना भएन, थाहा भएन भन्दा सम्झना भएन, निकै पहिलाको कुरा हो। त्यसको पनि तुरुन्तै त्यसको अब निराकरण हुनुपर्छ र एसियाली विकास ब्याङ्कको पैसा तिरेर फटाफट तिरेर अगाडि बढ्नुपर्छ धरान। त्यस्तै आयो कोशी होइन, कोशीको पानी धरानमा ल्याउने भन्ने कुरा कति बेसी हर्कजीले बोल्नुभएको छ त्यसको सम्बन्धमा, कति बेसी कति बेसी कति बेसी कति बेसी कतिपल्ट धाउनु भएको छ यहाँ केन्द्रमा काठमाडौँमा, कतिपल्ट कतिपल्ट होइन, धेरैपल्ट धाउनु भएको छ। त्यसको लागि साह्रै बेसी उहाँले गर्नुभएको छ। अनि पछिल्लो पल्टमा ती पवनजी भनेको हुन् एकजना राजेन्द्र राई एमालेका होइन, एकदम गोजीबाट निकालेर यति त्यहाँ चाहिँ परिसकेको छ रकम। अनि पवनजी हो क्या मैले चाहिँ ब्रिफकेसमै पैसा लिएर आएँ, लिन आएन भन्ने फाल्तु फाल्तु नौटङ्की गरेर बसेका थिए तिनीहरूले है। अनि हाम्रा एमालेका ओलीजीले पनि ल अब यस्तो भन्ने किसिमको भएको र स्ट्याटसै लेखेको छ फेसबुकमा। स्ट्याटसै लेख्दा पनि मलाई ओलीजीको त्यो कुरामा उतिखेर विश्वास लागेकै थिएन। हर्कजीले ओलीजी त्यही धरानमा जाँदाखेरि पनि ती एउटा के कार्यक्रममा ती पनि ठ्याक्क गोजीबाट निकालेर यस्तो हजुर भनेर तीको ती पनि दिनुभएको छ, मैले त्यो हेरेको छु राम्रोसँगले। त्यस्तो लागि परेको व्यक्ति हो हर्कजी, त्यस्तो साह्रो बोलेको व्यक्ति हो। त्यसै कारणले बोल्नुपर्छ भन्ने हामीहरूको चाहिँ भनाइ। अब त्यसको पनि हुनुपर्छ। र बालेनजीले पनि पछिल्लोपल्ट चुनावी अब अभियानको बेलामा धरानलाई पानी दिन्छु त भनेको हो, अब त्यो निर्णय गर्नु पर्यो। तर एउटा कुरा प्रश्न के छ भने बालेनजीले निर्णय गरेर कोशीको पानी त्यहाँ आउने भयो भने पनि बालेनजीले गरेको भन्ने अर्थ चाहिँ लाग्दैन है। बालेनजीले धरानलाई पानी दिएको भन्ने अर्थ लाग्दैन। यी जति पनि कुरा म यहाँ उठाइरहेको छु यी सबै कुरामा निर्णय भए पनि, सकारात्मक निर्णय भए पनि बालेनजीको पालामा भयो भने चाहिँ हो, तर बालेनजीको इच्छा, बालेनजीको चाहना, बालेनजीले गर्न खोजेकोले भएको हो भन्ने अर्थ चाहिँ लाग्दैन। हर्कजीकै कारणले भएको भन्ने अर्थ लाग्छ। यो कुरा चाहिँ सबैले विचार गर्नुहोला, हेक्का राख्नुहोला, कसैले पनि यस कुराको हेक्का राख्नुहोला। यतिकै त्यो सुखद कुरा भएको होइन। अब बालेनजी गर्छु भनेर आउनुभएको हो, गर्छ भनेर चाहिँ मान्छेले मत दिएकै हो, त्यस कारण गर्नुपर्छ, सामान्य कुरा हो, गर्नुपर्छ, त्यसमा त कुनै शङ्कै रहेन। तर यी विषयलाई दह्रो खरो रूपमा एकदम नै उठाएर राष्ट्रिय स्तरमै त्यसलाई बहसको विषय बनाउने व्यक्ति को हो भनेर भन्दाखेरि हर्कजी। त्यो बेलामा धेरैले खेदो खाने, यति बोल्छ, ऊ बोल्छ, यो गर्छ, ऊ गर्छ, गएन, पैसा लिन गएन, यो गएन, ऊ गएन, हरेक नौटङ्की गरे हगि। स्वयं चन्द्र सोताङजी होइन, चन्द्रजी तपाईँ पनि त्यस कुराको चाहिँ अब के अरे त्यहाँ के अरे त्यसलाई के भन्छ, गवाह हुनुहुन्छ। तर हर्कजीको अडान चाहिँ के भने ऋण चाहिएन, ऋण त छँदैछ, भएकै ऋणलाई पनि 10 रुपियाँ बढाएर तिर्नु न भन्दा त नमान्ने। त्यस्तो अवस्थामा अर्को ऋण लिएर के गर्ने, कसरी तिर्ने भन्ने कुरा उहाँको अडान। त्यो कुरा पनि गरिनु पर्यो। अनि अब यस्तै अरू पनि थुप्रै छन् त्यो बेलाका है, त्यो बेला हर्कजीले उठाएको। अनि अब यसैमा एउटा के जोड्न मैले चाहेँ भने बालेनजी सायद तपाईँले पनि भोग्नुभएको कुरा हो, गोपी हमाल उहाँले पनि भोग्नुभएको कुरा हो। सम्पूर्ण 753 वटै नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका आदिले भोग्नु परेको कुरा के हो भने जब जब मन्त्रीहरू परिवर्तित हुन्थे सम्बन्धित उही एउटै मन्त्रालयमा, मानिलिउँ अब यहाँ म कुराकानी गर्दैछु जलस्रोत या मतलब खानेपानी के छ होइन, जलस्रोत मन्त्रालय, अरू कुनै पनि मन्त्रालयमा जब जब मन्त्रीहरू फेरिन्थे अनि त्यो मन्त्रालयले हेर्नुपर्ने कामहरू, त्यो मन्त्रालयले गर्न सक्ने कुराहरू, त्यो मन्त्रालयले निर्णय गर्न सक्ने कुराहरूको लागि त्यो माग लिएर बारम्बार त्यो प्रत्येक ठाउँबाट काठमाडौँ नै मान्छे आउनु पर्थ्यो त्यो माग लिएर। अनि यसो गएर बुझाउनु पर्थ्यो कि फोटो खिचेर यसो गएर बुझाउनु पर्थ्यो। प्रत्येकपल्ट 6-6 महिनामा 8-8 महिनामा मन्त्रीहरू फेरिन्थे। मन्त्री फेरिएको लगत्तै फेरि उही उही माग लिएर काठमाडौँमा धाउनु पर्थ्यो। त्यो अझै पनि छ, मलाई जहाँसम्म लाग्छ त्यो व्यवस्था अझै पनि छ। अब अहिले यस्तो इन्टरनेटको जमाना छ, कम्प्युटरको जमाना छ, फ्याक्स पनि अझै पनि छ होइन। हुन त फ्याक्स पनि बिस्तारै बिस्तारै अब त्यसको पनि काम छैन, त्यस्तो अवस्था भइसक्यो। एउटा ठ्याक्कसँगले त्यसलाई कागजलाई त्यसलाई स्क्यान गरेर सिधै इमेल गर्दाखेरि हुन्छ, जे पनि गर्दा हुन्छ, त्यस्तो अवस्था छ। हामी त्यो दुनियाँमा छौँ अहिले। त्यति हुँदाहुँदै पनि सरकारी खर्च गरेर प्लेनको टिकट काटेर अनि काठमाडौँ धाउनु पर्ने, जाने आउने टिकटमा पैसा लाग्यो, त्यहाँ समय बर्बाद भयो। त्यस बिचमा त्यो नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका कामहरू थाँतिरहने भए, यो सारा कुरा हुन्छ। के को लागि भन्दाखेरि एउटा त्यो माग, उही माग, खालि मिति परिवर्तन हुन्छ, तल दस्तखत गरिन्छ, त्यति मात्रै हो। जस्ताको तस्तै माग हुन्छ, मिति परिवर्तन हुन्छ, दस्तखत नयाँ हुन्छ। त्यतिले प्रत्येकपल्ट काठमाडौँ धाउनु पर्ने अवस्था अझै पनि त्यो जहाँसम्म लाग्छ छ। त्यो किनकि भर्खरै बालनजी आउनुभएको, त्यो नियममा कुनै परिवर्तन भएको छ जस्तो लाग्दैन। त्यो नियममा पनि परिवर्तन गर्नु पर्यो। हर्कजीले यो कुरा पनि भयङ्करै उठाउनु भएको छ। अरू नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूले यो कुरा उठाएको छ छैन त्यति मलाई सम्झना छैन, त्यसरी मैले अरू समाचार हेरेको पनि छैन। छ भने ठिकै छ, गरेका थिए भने ठिकै छ। तर किनकि म हर्कजीले के गर्नुहुन्छ, के बोल्नुहुन्छ, कता कता जानुहुन्छ, उहाँको प्रत्येक क्रियाकलाप मैले हेरिरहेको हुन्छु। त्यसले गर्दाखेरि हर्कजीको तर्फबाट चाहिँ साह्रै बेसी उठाइएको कुरा हो। यो कुरा बन्द हुनुपर्छ। एउटा फ्याक्स गर्दा पनि हुनुपर्ने कुरा हो। यत्रो खर्च गरी बारम्बार किन जाने, समयको बर्बादी, पैसाको बर्बादी अहिलेको युगमा होइन। यो कुरा उहाँले खुब उठाउनु भएको। अनि यसलाई पनि केही मानिसले त्यो बेला बेसी बोल्छ, बेसी बोल्छ, बेसी बोल्छ भन्थे। त्यो बेला एमालेका, माओवादीका, काङ्ग्रेसकाले भन्थे हो कि। अब अहिले थाहा छैन, हाम्रो टुङलुङ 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 टुङलुङहरूले भन्नुहुन्छ कि भन्नु न, त्यो थाहा भएन। टुङलुङ टुङलुङ हो कि टिङ टिङ हो, ढ्याङ ढ्याङ हो, टिन टिन हो कि कित्र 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 हुन्छ, सानो खालको हुन्छ नि, सानो यत्रो कित्र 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 कि त्यो हो, थाहा भएन। तर त्यो कुराको पनि तुरुन्तै निराकरण हुनुपर्छ। यी साना साना कुराहरू जसले गर्दाखेरि ठुलो ठुलो कामहरू रोकिएका छन्। त्यस्तै वन विभाग, वन मन्त्रालय, त्यसको चाहिँ अधिकार क्षेत्र के हो, कुन कुन जग्गा उसको हो होइन। अनि प्रत्येक यताउति गरेको वन, यताउति गरेको वन, यताउति गरेको वन भन्ने कुरा असाध्यै बेसी त्यो बेला आएको थुप्रै कामहरू रोकिएका छन्। साबुन उद्योग त्यसको ज्वलन्त उदाहरण हो। हर्कजीले सुरुमा सुरु गर्न खोज्दाखेरि अनि त्यहाँ मुद्दा परेको थियो, के अरे स्वागत नेपालजीले पछि गएर त्यो मुद्दा लडेर हर्कजीको पक्षमा फैसला भएको थियो। त्यसपछि हर्कजीले त्यो साबुन उद्योग सुरु गर्नुभएको छ होइन। सानो सानो कुरामा चाहिँ वनले आएर छेक्ने, सानो सानो कुरामा बिजुलीको पोल लडो, त्यसलाई उठाउँ जाउँ वन, यताउति केही गरौँ वन, त्यस्तो छ। त्यस विषयमा पनि तुरुन्तै निर्णय हुनु पर्यो। वनको अधिकार क्षेत्र के हो, कुन कुन जग्गा वनको हो, कुन कुन होइन, कुन कुनमा वनसँग सोधिनु पर्ने, एकदम प्रष्ट हुनुपर्छ, रोकिनु हुँदैन कामहरू।
अब हर्कजीले त्यो बेसार उद्योग सुरु गर्नुभएको छ, त्यसमा पनि एउटा दुईवटा सानतिनो केही सायद कुराहरू बाँकी छ, कानुनी प्रक्रिया केही बाँकी छ, त्यसलाई पनि गर्नु पऱ्यो, फुक्क गर्नु पऱ्यो। हर्कजीले सुरु गर्नु कस्तो राम्रो त्यो बेसार, कस्तो राम्रो छ, त्यसले कस्तो राम्रो बजार लिएको छ, मानिसहरू खुसी भएको छन्, गदगद भएका छन्, राम्रो बेसार खान पाइएको छ भनेर। हगि स्वयं मेरो घरको भाउजू, मैले घरमा लगाएर दिँदाखेरि एक दिन उहाँले मलाई सोध्नुभयो, यो यसको दाम कति पर्छ भन्दाखेरि मैले यति पर्छ जब भने, उहाँले भन्नुभयो महँगो रहेछ तर चिज एकदम राम्रो। स्वयं उहाँले स्वीकारेको कुरा हो। यसै गरी मेरो वार्तालाप भएको छ मेरो भाउजूसँग त्यो हर्दीको त्यो बेसारको बारेमा। त्यसै गरी साबुन उद्योग है, त्यसको पनि गरिदिनु पऱ्यो। अनि त्यहाँ चाहिँ अब त्यो फोहोर कहाँ फाल्ने, ठाउँ दिनु परेन, फोहोर त हुन्छ नि, फोहोर त हुन्छ, धरानमा मात्र होइन, जहाँ चाहिँ फोहोर छ होइन, जहाँ चाहिँ सो काठमाडौँमा पनि हर बालनजीले कहाँ त्यसको राम्रो गर्न सक्नुभयो त, त्यस्तो राम्रो गर्न सक्नुभएको छैन होइन। त्यसै गरी अन्त पनि छ, त्यसलाई के गर्नुपर्ने हो, कहाँ फाल्नुपर्ने हो, अथवा चाहिँ कुनै त्यसलाई चाहिँ पुनः प्रशोधन गर्ने, रिसाइक्लिङ गर्ने त्यस्तो कुनै मेसिन मगाएर गर्ने हो कि, त्यसको लागि नगरपालिकालाई के कस्तो अधिकार दिन सकिन्छ, के कस्तो पैसा दिन सकिन्छ, यी सबै कुरामा गर्नु पर्यो। त्यसको सम्बन्धमा पनि हर्कजीले भयङ्करै ठुलो उठाउनु भएको छ। र फेरि पनि दोहोऱ्याएर तेह्र्याएर चौर्याएर भनिदिउँ, यी सबै कुराको लागि यस पक्षमा यदि सकारात्मक निर्णय भयो भने पनि जुन गर्नै पनि पर्छ, गर्नु नै पर्छ, तर जस कसले पाउँछ भनेको हर्कजीले है, हर्कजीले नै जस कसको पाउनुहुन्छ, अरू कसैले पाउँदैन, अरू कसैले पाउँदै पाउँदैन होइन। निर्णय गर्ने स्थानमा जो पुगेको छ उसले निर्णय त गर्नै पर्छ, उसको कामै त्यही हो, उसको कामै त्यही, निर्णय गर्नुपर्छ हगि। तर त्यस कुरालाई राम्रोसँगले उठान गरेको कसले, निरन्तर बोलेको कसले, निरन्तर झकझक्याएको कसले? हर्कजी नगर प्रमुख हुँदाखेरि होइन, त्यहाँको नगर प्रमुखको हिसाबले पनि, प्रतिपक्षको हिसाब किताबले पनि, अभियन्ताको हिसाबले सम्पूर्ण भूमिका निर्वाह गर्नुभएको हो। उहाँले धरानको लागि हर सम्भव गर्नुभएको, उहाँले कुनै पनि कसर उहाँले बाँकी राख्नुभएको थिएन र आउँदो दिनमा पनि पक्कै पनि उहाँले कुनै पनि कसर बाँकी राख्नुहुन्न। बालनजी, अब बिना सिद्धिको अब हर्कजीलाई स्टेटस लेख्ने छुट दिनुको सट्टा हर्कजीसँग चाहिँ अब बिना सिद्धिको टकराहटको स्थिति आउन दिनुको सट्टा सुई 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 यो कामहरू गरिदिनुहोस्। तपाईँलाई पनि राम्रै मान्छन्, नराम्रो मान्दैन नि त आखिर होइन, कि निर्णय चाहिँ तपाईँले गर्नुभएको भन्ने हुन्छ है। अब जस निश्चित रूपमा हर्कजीको नै बेसी हुन्छ, 80 85 90% उहाँकै हुन्छ, बाँकी 5-10% 15% तपाईँको पनि हुन्छ। त्यतिमै खुस भएर बस्नुहोला। तपाईँ गर्छु नै भनेर आउनुभएको हो। सम्पूर्ण नेपाली जनताहरूले झन्डै झन्डै 2/3 दिएर पठाएको के को लागि भन्दा यसैको लागि हो, यसैको लागि हो। सुई कि सुई गर्नुहोला, होइन भने अब हर्कजी त त्यही हो प्रतिपक्ष, त्यसमाथि हर्कजी अब बोल्ने स्थानमा आउनुभएको छ कि पहिला त काम गर्ने स्थानमा तपाईँले जतिको राम्रोसँगले अरू कसले बुझ्ला बालेनजी, तपाईँ जतिको राम्रो कसले बुझ्ला अरू? तपाईँ पनि नगर प्रमुख भएर चलाएकै हो। सुनिता डङ्गोलसँग के कस्तो भएको हामीले थाहा पाएकै हौँ। त्यो के शाक्य भन्नेसँग त्यो नयाँ के चक्रपथमा न्यु रोडमा तपाईँले त्यो फुटपाथको त्यो गर्न खोज्दाखेरि हगि के कस्तो भएको हो भन्ने कुरा त हामीले देखेको छौँ, बुझेको छौँ। कस्तो अप्ठ्यारो परेको थियो भन्ने कुरा राम्रोसँग थाहा छ मलाई, हामीले हेरेका छौँ होइन। सडक विभागले गर्नुपर्ने निर्णय यता अर्कोले रोक्ने, के के गर्ने, तपाईँले भोग्नुभएकै कुरा हो। तपाईँ र हर्कजीको भूमिका त्यो बेला एउटै थियो, राम्ररी बुझ्नुभएको। त्यस कारणले अब कुनै पनि किसिमको ढिलाइ सुस्ती नगरिकन, मनमा कुनै पनि किसिमको दुर्भाव नराखिकन, यो हर्कजी कति बोल्छ भन्ने कुरा मनमा नलिकन गर्नुपर्ने के हो त्यो गर्नुहोला। र तपाईँ अब आर्किटेक्चरल इन्जिनियर, नेपालमा त्यस्तो आर्किटेक्चरल इन्जिनियर धेरै कम छन् भन्ने मैले थाहा पाएको छु। र तपाईँको आर्किटेक्चरल इन्जिनियरिङको बारेमा धेरैले खुब प्रशंसा गरेका छन्। त तपाईँ इन्जिनियर हो भने म स्वप्नद्रष्टा हो, म सपना भयङ्कर देख्छु, एकदम नै सपना देख्न सक्ने व्यक्ति हो म। राम्रो राम्रो सपनाहरू यस्तो हुँदाखेरि देश राम्रो हुन्छ भनेर त्यो सपना चाहिँ फेरि मसँग छ। तपाईँमा पनि त्यो छ जस्तो मन लाग्दैन, छ भन्ने कुरा भिन्दै हो। त्यति बेसी सपनाहरू छन् मसँग, नेपालमा के के गर्दा राम्रो हुन्छ भन्ने कुरा उत्कृष्ट उत्कृष्ट सपनाहरू छन्। आगामी दिनहरूमा श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को म मेरा सपनाहरू यहाँ हालिदिन्छु। नेपालमा म के देख्छु, के गर्दा राम्रो हुन्छ, के के त्यहाँ अहिले चाहिँ समस्याहरू छन्। तपाईँले भर्खरै बैठक डाक्नुभएको थियो, समस्याहरू के के छन् भनेर सुन्नको लागि। त डाकेको बैठकमा कसले के के समस्या राखे मलाई थाहा छैन, मैले हेरेको छैन, मलाई हेर्नु छैन। म आफ्नो कुरा राख्छु, एकपछि अर्को गरेर श्रृङ्खलाबद्ध रूपमा हेर्नुहोला।
हगि म दिनेछु नेपालमा समस्या के के छन् भन्ने कुराको जानकारी र के के गर्न सकिन्छ भन्ने कुराको जानकारी। त्यसै पनि तपाईँले वास्तवमा त समस्या त डाक्नुपर्ने खासै जरुरी पनि मैले देख्दिनँ थिएँ कि म देख्दिनँ, थाहा हुनुपर्ने हो। अहिलेसम्म मोटामोटी थाहा हुनुपर्ने हो कि के के छ भन्ने कुरा, अनि सुई सुई गर्नु चाहिँ पर्ने हो। त्यही पनि डाक्नुभयो, ठिकै छ। र हर्कजीले पुरा बाकसका बाकस लिएर आउनुभएको छ। हर्कजीले पनि घरिघरि घरिघरि तपाईँलाई ती बाकसबाट निकालेर सबुत प्रमाणसहित यी लिखित रूपमा छ त्यो बाकसमा, त्यो हर्कजीको होइन, हर्कजीले लेखेर हालेको होइन, लिखित रूपमा बाकसका बाकस लिएर आउनुभएको छ, तपाईँलाई दिनुहुनेछ हर्कजीले। त्यसको लागि तयार भएर बस्नुहोला। हवस् त ल साथीहरू, नमस्ते।